यस्तो दामी ठाउँ छ यहाँ, म त हेरेको हेरेको भयो त। के हो यस्तो यो बारी पाखाभरि यस्तो फुलै फुल के। उफ उफ। ल सो गाइस फाइनली देख्न सक्नुहुन्छ धर्मशाला। ल चियर्स गाइस।
मकै एकोहोऱ्याउँदाखेरि
कोही छ छोडिदिने?
अबे साले।
केही दुई शब्द भन्दिनँ, कस्तो लागिरहेछ?
मलाई त आफ्नो गाउँ त मलाई ठिक लागेकै छैन।
ठिक। So what's up guys, I hope यार सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है त। Welcome back to my new video. Yes guys, still हामी चाहिँ भोजपुरमै छौँ। आज चाहिँ बिहान बिहानै भिडियो सुरुवात गर्दैछु चियासँग। अनि आज फेरि डिफ्रेन्ट डेस्टिनेसनमा जाँदैछु, डिफ्रेन्ट वे होइन, बवाल तरिकाले घुम्न। अहिले चाहिँ बिहानको टाइम छ। सो चिया खाएर हामी चाहिँ हिँड्न लागेको छौँ यहाँबाट। कस्तो ठाउँ छ हल्का हाइलाइट त देखिहाल्नु भयो होला होइन, कस्तो कस्तो ठाउँ छ। पुरै ठाउँ हेर्नुको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला। सो यदि कोही नयाँ जोइन हुनुभएको छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, भिडियोलाई लाइक पनि हानिदिएर जानु होला है त। चियर्स। भिडियोमा नआउने भाग्यो त। अनि यहाँ छ हिरो भाइ हो, के छ मर्निङ?
Good morning, good morning.
ठिक छ? आँखा खुल्दैछ अरे। हामी दाजुभाइको चाहिँ रोइलाइ रमाइलो भइरहेछ। भोजपुरको गाउँ एकदम राम्रो छ है। को कोले हेर्दै हुनुहुन्छ यहाँबाट कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। तपाईँहरूको गाउँघर बबाल लाग्यो। अब फेरि हिजोकोले चित्त नबुझेर आज अर्को ठाउँ घुम्न जान आँटिरहेछौँ। ओके गाइस, हामी चाहिँ फाइनली घरदेखि हिँडिसक्यौँ। यहाँ माथि के भन्छ धर्मशाला भन्ने ठाउँमा। अनि look at the view guys है त, यहाँदेखि भ्यू देख्न सक्नुहुन्छ पारीको। यहाँ माथि चाहिँ टेम्के डाँडा भयो है। यहाँ माथि टेम्के डाँडा, हिजो हामी गएको यहाँनिर चखेवा भन्ज्याङ यहाँनिर। सो अनि आज हामी यता छौँ वारी। सो अनि आज चाहिँ हामी यहाँबाट जाँदैछौँ माथि गाइस। अनि हामी चाहिँ यहाँ खाँदैछौँ, लहरे आँप खाँदै जाँदैछौँ। अनि आज हामीसँग हुनुहुन्छ यता हेरिदिनुहोस्, यता मम्मीजी राम्री राम्री मान्छे यता दिदी हुनुहुन्छ। आज हामीलाई लाँदै हुनुहुन्छ। एकदम दामी राम्रो बबाल ठाउँ छ है। ट्रेकिङ जाँदैछ आज हामी, सर रमाइलो भइरहेछ है त। गुराँसको रुखहरू पनि रहेछ टन्न। गुराँस फुल्ने सिजनमा चाहिँ झन् रमाइलो हुँदो रहेछ यहाँ ठाउँ चाहिँ। सो वाउ गाइस, हेर्नुहोस् गाउँ कस्तो मजाको छ यहाँ, हेर न कोदोबारी। ओ my God, कस्तो दामी कोदो फल्दो रहेछ है। हेर न ल, कस्तो मजाको बसेको ठाउँ रहेछ कि, सरर पाटा। दामी। अब हामी जानुपर्छ ऊ त्यो माथि डाँडा जङ्गलको चुच्चोमा। ओ हिरो, कस्तो लागिरहेछ?
एकदम
हिँड्न रमाइलो हुँदैछ?
दामी भइरहेछ।
हिजो बाइकमा छुट्टै रमाइलो, आज हिँड्दा छुट्टै रमाइलो। हिजो त हो नि जिन्दगी गोरेटोमा गाइस रमाइलो। पारी पारी मुन्धुम ट्रेलको त्यो डाँडा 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 हेर्नु न ल, सबै चिल्लो चिल्लो देखिन्छ। वाउ गाइस, बबाल दामी छ ठाउँ चाहिँ यार, अच्छा लगा। लाग्ला आधी घन्टा जस्तो यहाँदेखि। सो बबाल भइरहेछ। सो भिडियोलाई चाहिँ नछुटाइ हेर्नु होला है त। माथि झन् रमाइलो ठाउँ छ अरे, चौर पुरा हरियाली जङ्गल डाँडा होइन। सो स्टे ट्युन गाइस है त। कस्तो राम्रो देखिरहेछ। यस्तो दामी ठाउँ छ यहाँ, म त हेरेको हेरेको भयो त। के हो र यो घरहरू हेर्नु ल, यस्तै राम्रो छ, फुलै फुल। बाबा कता कता खिच्नु यहाँ। यता हाम्रो राम्रो राम्रो मान्छेहरू उस्तै फेरि हेर। ल गाइस, आज हामी जाँदैछौँ ट्रेल, मुन्धुम ट्रेल चाहिँ होइन, छोटो मुन्धुम ट्रेल जाँदैछौँ। देख्न सक्नुहुन्छ घरहरू देखाउन दामी दामी देखिन्छ।
दिदीहरू, हामी, आन्टी सबै ट्रेकिङ जाँदैछौँ।
दामी रहेछ, दामी। पानी चाहिँ इनफ रहेछ क्या यो ठाउँमा। धान पनि एकै ठाउँ, कोदो मकै सब। हेर्नुहोस् ल, यता धानबारी छ, देखाइदियो।
धानबारी।
त्यो अब नस्पाती पनि भेटिँदो रहेछ ल, यस्तो पाएको। यस्तो रमाइलो भइरहेछ यहाँ, हेर्नु न ल, हेर्नु ल। फुल त टिप्नु नहुने हो होइन, यस्तो फुलहरू होइन बाटैभरि फुलेको छ क्या ल। कस्तो दामी दामी फुलहरू क्या। बाइकमा भन्दा हिँड्दा छुट्टै मजा छ है। दामी। नस्पाती पनि खाँदैछौँ, खानै भ्याएको छैन, खिच्नु कि खानु कि है, जता आएर त्यतै खिच्नु मन लाग्छ। यस्तो राम्रो राम्रो ठाउँ छ यार, आमा बवाल लाग्यो। भोजपुर नगरपालिका, यो चाहिँ दावा गाउँ भन्छ यहाँ चाहिँ। अब यहाँदेखि माथि टप हामी जान्छ धर्मशाला भन्दो रहेछ। पछि खोल्छ पछि पानी यत्रो यत्रो बग्छ क्या। यहाँ धारा हेर्नु ल, यता यहाँ कस्तो लागिरहेछ,
होइन, यहाँ
कस्तो भइरहेछ अवस्था, ठिक छ कि गम्भीर हुँदै जाँदैछ?
मेरो चाहिँ नाजुकै छ। सास फेर्नु एकदम सास फेर्न भ्याएको छैन।
यता ठिकै छ अवस्था कि नाजुक हुँदै हो? यस्तो चिसो पानी सट्ट खाइदिउँ ल। हामी चाहिँ नस्पाती खाँदै पनि हिँड्दैछौँ, खाँदै एनर्जी पनि लाउँदै हिँड्दै। नस्पाती नआएको
यहाँ झोलामा राखिरहेको छु।
एक नजर लगाइदियो। कति बेला खाने त अनि?
मैले माथि डाँडा पुगेर
ऊ जाडो हुन्छ भनेर गलबन्दी सलबन्दी लिएर आएको मान्छेको बोकाइ भइरहेछ।
हिजो म काबु भएन, हिजो त टाउकै दुख्ला जस्तो भएर
हिजो चख्यो भने चाहिँ म त ओभर नै भएको थियो।
उता हेर डाँडा, यता हेर डाँडा, त्यही डाँडा राम्रो।
जति घुमे पनि घुमि नसक्ने ठाउँ छ गाइस यहाँ। तपाईँहरू कतिजना आउनु पनि भयो होला, आउनुभएको छैन भने आउनु, मुन्द्रुम ट्रेल जानु, नभए पनि त्यत्तिकै आयो भने त्यत्तिकै रमाइलो छ, कहीँ पुग्नै पर्दैन यहाँ आएपछि। यहाँ एउटा डाँडामा चढेर हेरेपछि सक्यो, हेरे हेरे हो। यहाँ हेर्नु न अनि ल, के हो यो, के हो यस्तो यो बारी पाखाभरि यस्तो फुलै फुल के, पागल हुँदैन अनि। कस्तो दामी देख्छ हेर्नु त ल। आमामामा, उफ उफ, फुलै फुल, दामी यार। ल गाइसहरू, अब चाहिँ आइपुग्न लाग्यो। टक्क फुल। मम्मीजीलाई कस्तो भइरहेछ?
मलाई त गाह्रो भएछ, आइया हिँड्न सक्दिनँ
तपाईँ कति पछि आउनुभएको अरे यहीँ भन्नु नि त?
म 2 वर्ष पछाडि।
2 वर्षपछि आफ्नै घरमासतिर यस्तो यस्तो हेला गर्नु त भएन नि।
अनि यहीँ अनि भए पनि यसलाई होइन, वर्षमा एकचोटि त आइन्थ्यो, त्यही पनि अब साथी नमिलेपछि के एक्लै हिँड्नु लख्रक लख्रक।
हजुर त्यो पनि हो, तर केही छैन, आज हामीसँग आउनुभएको छ रमाइलो गर्नु गाइस। घरहरू सबैतिर तिहार लाग्दैछ है, तिहारको फुलै फुल। ल रोडको कन्डिसन चाहिँ पानीले बर्बाद गरिदिएको रहेछ। बाइक चाहिँ आउनु चाहिँ आउँछ तर हल्का अलिकति गाह्रो छ। सो गाइस देख्न सक्नुहुन्छ फाइनली हामी चाहिँ डाँडामा आइपुग्यौँ भन्दा हुन्छ अब चाहिँ है। यहाँदेखि यस्तो मजाको वरिपरि भ्यू देख्छ रहेछ। सर हेर्नु ल गाउँ,
यो ढाँपे नहोला कि
ए भगवान्।
हेर है भाइ, धर्मशालको डाँडा
ल हामी डाँडामा आइपुग्यो, धर्मशाला डाँडा। फर्स्ट पाइला सारिसक्नुभयो यहाँ 2 वर्षपछि, 2 वर्षपछिको पहिलो।
हेर्नु है, धर्मशालको डाँडा।
म त भयो होला हौ 10 वर्ष।
तपाईँ 10 वर्षपछि, 10 वर्षपछि पहिलो पाइला टक्क।
10 वर्ष भयो। 10 वर्ष नि धेर भयो होला है मौजू।
भाइ कति वर्षपछि?
हामी पहिलो पाइला हो,
जिन्दगानीको पहिलो पाइला। ल यस्तो रमाइलो ठाउँ छ हेर्नुहोस् ल।
फर्स्ट टाइम।
मारेको छ नि,
हामी जाँदैछौँ अहिले
के छ, कस्तो लागिरहेछ लौरे भाइलाई?
एकदम दामी।
आमा मर्नु छैन, यहीँ एकछिन ढलिदिउँ कि के हो।
तपाईँहरू पनि आउनुहोस् होइन।
ल देख्न सक्नुहुन्छ, हाम फालिदेऊ। ल सो गाइस फाइनली देख्न सक्नुहुन्छ धर्मशाला। Oh my god, look at this view. Oh, कडा छ त होइन भाइ?
अनि
आमामा देख्दै हुन्छ भन्ज्याङ ए के अरे धर्मशाला डाँडा यस्तो बबाल छ। यो फुलहरू हेर्नु, चिसो चिसो बोकेर आएको छौँ, डाँडा बसेर च्यास्स खाने है। अब फोटो भिडियो बबाल खिच्नुपर्छ, यस्तो दामी ठाउँ छ बबाल। हेर्नुहोस् ल, यहाँ डाँडामा घर बनाउनु पर्छ कि के हो? कोही छ कि ससुराल बनाऊ? कोही छ छोडिदिने? छोडिदिने कोही छ? ससुराल बनाउनु पर्यो। ससुराल। ए परेको भ्यू दामी देख्छ है, देख्न सक्नुहुन्छ।
बलेर मरेँ म त।
आमामा पारीको गाउँहरू, हिजो हामी गएको यो पारी, यो डाँडै डाँडा मुन्दुम ट्रेल, अनि यो मयुङ डाँडा हाँस पोखरी भएको यहाँ माथि डाँडा।
यो मयुङ डाँडादेखि पनि अझै छिर्नुपर्छ होला है माथि।
भाइ कस्तो लाग्यो भनिदेऊ?
चाहिँ दामी छ हौ। हिजो हामी गएको ऊ त्यो डाँडा।
पैसा वसुल होइन, पैसा वसुल छ। यस्तो राम्री राम्री आइराख्नुपर्छ। केही दुई शब्द भनिदिनु, कस्तो लागिरहेछ?
एकदम राम्रो।
मलाई त आफ्नो गाउँ त मलाई ठिक लागेकै छैन।
हाम्रो
ठिक लागेको छैन, जबरजस्ती बसिरहेको छु।
जबरजस्ती हो, भाइहरूलाई घुमाउन ल्याएको मात्रै हो।
हामीलाई हाम्रो गाउँठाउँ राम्रो लाग्छ नि त हो। आयो होइन अनि
भन्नै पर्दैन है, खासमा सोध्ने कुरै होइन क्या यो, आफ्नो ठाउँ जसलाई पनि राम्रो लाग्छ गाइस। ल एकदम हामीलाई झन् डबल रमाइलो लाग्यो, यस्तो रमाइलो डाँडाहरू छ बाफ्रे।
एकदम
अब बसौँ, हेरौँ, फोटो भिडियो खिचौँ, त्यही हो होइन कि कस्तो? ल सो गाइस देख्न सक्नुहुन्छ फाइनली हामी चाहिँ आइसक्यौँ। यस्तो बबाल ठाउँ रहेछ है, हजुरहरू पनि आउनु सक्नुहुन्छ धर्मशाला। अनि फोटो भिडियो खिचै खिचै हेरे हेरे भइरहेछ। सो तपाईँहरूलाई पनि देखाइदिन्छौँ, भिडियो हेरेर इन्जोय गर्नु होला। सो यसको अनि ऊ पर घर देख्दै हुनुहुन्छ, ससुराल चाहिँ यतै बनाउनु पर्ला, यस्तो दामी ठाउँमा बस्नु पाइन्छ है, ससुराल आएको आए गर्नु पर्ला जस्तो छ। सो एनिवे त्यही गाइस है त, रमाइलो छ ठाउँ, तपाईँहरू पनि भ्यू हेरेर इन्जोय गर्नु होला। सो let's go. देख्न सक्नुहुन्छ हाम्रो पार्टी पिकनिक
हामी चिसो पार्टी, चिसो पार्टी।
खै
सुरु हुँदैछ। चियर्स चियर्स।
सकेपछि के को चेस गर्नु
ल सनी दाइ, तपाईँ यही बोतलै चेस गर्नु।
मेरो बोतलै। हामी यस्तो राम्रो भ्यूमा बसेर हेर्नुहोस् न ल, यो पो हो त रमाइलो जिन्दगानी भाइ।
खाए पनि चिसो
डबल मिठो हुन्छ है ठाउँमा बसेपछि, यस्तो रमाइलो ठाउँमा हेर्दै आमामा।
एकदम।
त्यो त धामी बस्दैछ नि त।
क्या। यस्तै मकै एकोहोऱ्याउँदाखेरि
ल चियर्स गाइज।
हजुर।
त्यो धुलो धुवाँ धेरै सुहाउँदैन नि त। अनि त्यो मकै एकोहोऱ्याउँदाखेरि एक्कासी दम।
हामी चाहिँ फाइनली माथि बस्यौँ, घुम्यौँ है, रमाइलो गऱ्यौँ, चिसो चिसो खायौँ, गफसफ गऱ्यौँ, घुम्यौँ, वरिपरि हेऱ्यौँ। अझै माथि माथि पनि राम्रो ठाउँहरू रहेछ, घुम्ने ठाउँहरू। माथि माथि गयो भने मुन्दुम ट्रेलहरू भेट्दै भेट्दै जाने रहेछ। सो धेरै छ ठाउँहरू, रमाइलो ठाउँहरू, जस दामी लाग्यो। सो गाइज है त हामी चाहिँ फाइनली घरमा आइपुग्यो, डुलेर डुलेर घुमेर। अनि यता हुनुहुन्छ मम्मीजी। कस्तो भयो आज?
एकदम रमाइलो।
जस्तै ओह्रालोमा त गुट्टुटु फाडी हान्दै कुदेर आएको। सो जस रमाइलो भयो आज। अब खास गरी हामी खास सायद जान्छौँ होला, घर फर्किन्छौँ, त्यही भएर अलिक हतार हतार आएको। अब नेक्स्ट टाइम फेरि फेरि आउँछौँ होइन, नेक्स्ट टाइम आउँछौँ मजाले बस्न, घुम्न, फेरि दुःख दिन।
खोइ सम्झिने मात्रै होला हौ, सम्झिने मात्रै हो कि।
यस्तो रमाइलो ठाउँ छ क्या, सम्झिने मात्र हो।